यो सरकारको आयु आउँदो मङ्सिर महिना अर्थात् 4 महिनाको लागिलाई मात्रै यो सरकार हो। यो देशको प्रधानमन्त्रीको अहिले घडी बजारमा चर्चामा आएको छ, त्यो घडी नेपाली हो। अनि त्यो घडीवालाको साउको सेयर चाहिँ बढ्छ कि हाम्रो नेपाली घडीको चाहिँ सेयर बढ्छ? मलाई बुझाइदिनुहोस् न। काठमाडौँको ललितपुरको बागमतीले बगाइरहेको बच्चालाई उद्धार गर्न नसक्ने र हेलिकप्टरबाट भिजिबिलिटी देखिएन भनेर मनगढन्ते गफ गरेर सिंहदरबारबाट आफ्नै पत्रकारलाई राखेर समाचार प्रवाह गरेर मात्रै पुग्छ र लगानीको वातावरण बन्दै गरेको हो भनेदेखि कतिवटा उद्योगहरू चाहिँ सुधारको उन्मुखमा गयो त मलाई बताइदिनुहोस् न। कुनै एउटा उद्योग नयाँ खुलेको छ? चिनी छैन, हामीसँग आलु छैन। तपाईँले हेर्नु भएन, हिजोको मात्रै बजारमा बाढीले ग्रस्त भइसकेपछि रायोको साग 100 रुपियाँमा एक मुठा पाउँदैन भनेर समाचार आएको हेर्नु भएन। केपी शर्मा ओलीको सरकार आफ्नै कारणले गिरेको छ। यस वर्षको दसैँको स्याउ जुम्लाको स्याउ खाउँ, नेपाली स्याउ खाउँ, हामी फुजीमा नजाउँ, चाइना नजाउँ, भारत नजाउँ, कुनै सरकारले भनेको छ? त्यतिखेर मलाई सेयरको हिसाब किताब देखाउनु भयो भने हो हाम्रो सेयर अब बढ्दैछ, किनभने त्यो पैसा हाम्रै देशमा सञ्चित भयो। राज्यले कमाएको के छ? राज्यले कमाएको आर्थिक स्थिति मलाई त्यहाँबाट देखाइदिनुहोस् न। मेरो राज्यले यति पैसा कमायो, तलब खुवाउनको लागि विदेशीसँग दान माग्छ।
अर्को सरकार आउनु र यो सरकार आउनुले तपाईँको मेरो जीवनमा के फरक पर्छ?
यो चोर रहने कि त्यो चोर रहने भन्ने मात्रै हो।
हो
यदि त्यो गर्न संविधानबाट त्यो कुरो गर्न सकिँदैन भने यो देशमा 200 जना मान्छेले देशका ढुकुटीबाट जति लुटिरहन्छौ लुटिरहु भनेर छोडिदिने हो, जति यो देशमा ब्रह्मलुट गर्न सक्छौ गरिरख भनेर भन्ने हो। यही राष्ट्रपति होइनन्, अहिलेका बालवाला राष्ट्रपतिले म भारतमा गएर उपचार गरेको पैसा मेरो निजी हुनेछ भनेको, अनि यही सरकारले होइन, यो सरकारले उनलाई 55 लाख रुपियाँ दाम दिएको।
सुभाष सर, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
अब यति बेला नेपाली राजनीति यसो हेर्दाखेरि सङ्क्रमणकालीन अवस्थामा फेरि पुग्न लागेको हो कि भनेको जस्तो देखिएको छ। बजारमा केपी ओली नेतृत्वको सरकार, जो काङ्ग्रेस एमाले गठबन्धनको सरकार बनेको छ, त्यो सरकारको दिनगन्ती सुरु भयो भन्ने चर्चाहरू सुनिन्छ। कसरी हेर्नु भएको छ तपाईँले?
सामान्यतया उहाँहरूले सरकार गठन गर्दै गरेकै समयमा संजोगवश आज म तपाईँसँग पहिलोपल्ट रहेँ होइन, बिचको ग्यापमा कारणले गर्दा यो सरकारको आयु आउँदो मङ्सिर महिना अर्थात् 4 महिनाको लागिलाई मात्रै यो सरकार हो भनेर मैले अन्य मिडियामा पनि बोलिसकेको छु। त्यही कुरोमा आजसम्म म निरन्तर छु। यो सरकारले कुनै पनि नयाँ किसिमको पब्लिकलाई दिन सक्ने केही चिजहरू दिन सक्ने क्षमता राख्दैन। त्यो क्षमतामा यो सरकार छैन। देशको आर्थिक अवस्था त्यो छैन। आर्थिक अवस्थालाई जगेर्ना गर्नको लागि यो सरकारको कुनै दृष्टिकोण छैन। यो सरकारको नीति तथा कार्यक्रम नआइकन देशको सबैभन्दा ठुला राजनीतिक शक्तिहरू पदबाट अब च्युत हुँदैछन्।
सुभाष सर, तपाईँ के कुरा गर्दै हुनुहुन्छ? यो सरकारले केही परिणाम दिन सकेन, केही गर्न सकेन भन्दै गर्दा नि काङ्ग्रेस र एमाले यो देशका सबैभन्दा ठुला दलहरू, इतिहास बोकेका दलहरू मिलेर बनाएको सरकार तपाईँ छैन, अब टिक्दैन भन्नुहुन्छ, विकल्प के हुन सक्छ त?
होइन, मैले आफैले पनि यो सरकार बन्नुभन्दा अगाडि माओवादी र काङ्ग्रेस, माओवादी र एमालेको सरकार बनिरहेको अवस्थामा पनि यो देशमा साँच्चै नै देशलाई बनाउने हो भने कम्तीमा काङ्ग्रेस र एमाले एकपल्ट मिलन भन्ने मेरो पनि शुभेच्छा थियो। मैले पटक पटक यो कुरोको आग्रह पनि गरेको थिएँ। खैर, मेरो आग्रहले यो सरकार बनेको होइन, परिस्थिति उहाँहरूको आफ्नै कारणले बनेको हो। तथापि उहाँहरूले जब यो सरकार गठन गरिसकेपछि जनतालाई दिनुपर्ने जुन एउटा निर्णायक भूमिका थियो, जुन निर्णायक गतिविधिहरू थियो, त्यो केही पनि दिन सक्नु भएन। चाहे अहिलेको बाढी पीडितको समस्या होस्, चाहे बेरोजगारको समस्या होस्, चाहे अहिलेको देशमा आइरहेको आक्रान्त भइरहेको देशको आर्थिक अवस्था होस्, या कुनै पनि क्षेत्रबाट तपाईँले कुनै चिज त नयाँ चिज एउटा केही गरेर त देखाइदिनुहोस्।
सुभाष सर, यो अहिले यसो बजारमा तथ्याङ्कका कुरा गरौँ है। आर्थिक अवस्था सुधार भएको छ, त्यो सरकारको दाबी छ र विभिन्न तथ्याङ्कहरूले देखाएको पनि छ। आर्थिक अवस्था सुधार भएको छ, सरकारले बिस्तारै गति लिन थालेको छ, सेयर बजार लगायतका विभिन्न ठाउँमा आशाको त्यान्द्रोहरू देखिन थालेका छन्। फेरि तपाईँ यो खालि विरोधका लागि विरोध किन गर्दैछौँ हामी?
होइन, विरोधको लागिलाई विरोध होइन, झुटो समाचारलाई आधार बनाएर मेरो सुधार भयो भन्नुको उसलाई चाहिँ पेपरलाई मैले त्यो कुरो बुझ्नु हुँदैन। तपाईँ आज म काठमाडौँमा बसिरहेको छु, खैर मेरा यी आवाजहरू संसारभरका दाजुभाइहरूले सुनिरहनु भएको होला। तपाईँ न्यु रोड जानुभयो भनेदेखि तपाईँले न्यु रोडमा दोकानमा सामान किन्ने मान्छे छैन। तपाईँ दरबार मार्गमा जानुभयो भने दरबार मार्गमा किन्ने छैन। लगनखेल जानुभयो भने लगनखेलमा छैन। तर तपाईँ आज सम्पूर्ण मान्छेहरू जुनसुकै बेला आए पनि एयरपोर्टबाट बाहिर तेस्रो देश जानको लागिलाई मान्छे लालायित भइरहेका छन्। बजारमा गएर सामानहरू त्यो किनमेल गरेर उपभोग गरिदिने उपभोक्ता छैन। अब रह्यो सेयरको कुरा। सेयर केलाई आधार मानेर सेयरको किनबेचको भाउ तल र माथि हुन्छ भन्नुहोस् त? यो देशको प्रधानमन्त्रीको अहिले घडी बजारमा चर्चामा आएको छ, त्यो घडी नेपाली हो। अनि त्यो घडीवालाको साउको सेयर चाहिँ बढ्छ कि हाम्रो नेपाली घडीको चाहिँ सेयर बढ्छ? मलाई बुझाइदिनुहोस् त। तपाईँ गोल्ड स्टारको जुत्ता बजारमा निकै मजाले बिक्री हुन्छ। हाम्रो बाँसबारी त बेचिहाल्नुभयो नेताहरूले, थोरै भए पनि अलिकति केही भाग शान्ति भयो होला। अहिलेका सत्तारूढ दलहरू नै हो, मैले त्यसलाई नयाँ दललाई जोड्न सक्दिनँ। तथापि उहाँहरूले गरेका उद्योग धन्दाहरू कुनै भएदेखि, उहाँहरूले गरेको बाहिरबाट रगतलाई पसिना बनाएर नेपाली दाजुभाइले भित्र्याएको पैसा जोगाउन सकेको भएदेखि, अरू कारणले भएर पैसा थन्किएको भएदेखि हो हाम्रो सेयरको अब स्तर अलिकति माथि गयो भन्ने कुरो हुन्थ्यो। उहाँहरूलाई यो पनि हेक्का होला कि हाम्रा नेपालीहरू मध्यपूर्वमा भरे राति मारिन्छन् कि भोलि बिहान उज्यालो देख्छ कि देख्दैन, भोलि बेलुका उहाँहरूले खाना पाउनुहुन्छ कि पाउनुहुन्न, कतिजना भुइँमुनि सुतिरहनु भएको हुनुहुन्छ भनेर राज्यले कुनै डाटा राख्न सकेको छ के? त्यहाँ बम ब्लास्ट हुँदै गरेको बेलामा ती नेपालीहरूलाई उम्काएर ल्याउन सक्ने स्थिति बनाएको छ? अनि राज्यमा सरकारको उपस्थिति काठमाडौँको ललितपुरको बागमतीले बगाइरहेको बच्चालाई उद्धार गर्न नसक्ने र हेलिकप्टरबाट भिजिबिलिटी देखिएन भनेर मनगढन्ते गफ गरेर सिंहदरबारबाट आफ्नै पत्रकारलाई राखेर समाचार प्रवाह गरेर मात्रै पुग्छ र सरकार भनेको त्यो हो र?
तपाईँले कुरा गरेका कतिपय कुराहरूमा सहमत हुन सकिएला, जस्तो बाढीमा उद्धार प्रभावकारी भएन यावत कुराहरू छन्। तर एउटा तथ्य चाहिँ के हो भने ब्याजदर एकल अङ्कमा झरेको, लगानीको वातावरण बिस्तारै बन्दै गरेको कुरा त स्वीकार्नु पर्ला नि सुभाष सर, मैले त्यो भन्न खोजेको।
ठिकै छ, लगानीको वातावरण बन्दै गरेको हो भनेदेखि कतिवटा उद्योगहरू चाहिँ सुधारको उन्मुखमा गयो त मलाई बताइदिनुहोस् न। कुनै एउटा उद्योग नयाँ खुलेको छ? कुनै व्यवसायीले आफूले गरेको कामको मूल्याङ्कनको रिटर्न पाएको छ? कहीँ न कहीँ त्यसको रिटर्न त चाहियो नि। खालि ब्याङ्कमा बोनस खानाका लागिलाई सुधार भएको डाटा मात्रै आधार बनाएर जाने हो भनेदेखि त संसारको सबैभन्दा समृद्ध राष्ट्र हामी हौँ नि। किनभने संसारको सबैभन्दा बढी कर तिर्ने देश हाम्रो देश हो नि। भारतमा तपाईँ 15-20 लाखमा चढ्ने स्कर्पियो नेपाल आउँदाखेरि 50, 55, 60 लाख तिरेर हामी चढ्छौँ। भारतमा 1 लाखमा पाउने मोटरसाइकल हाम्रो देशमा आइपुग्दा 2.5 लाख रुपियाँ तिरेर चढ्छौँ। अनि भारतीयहरू गरिब हुन् कि हामी गरिब हौँ, मलाई बुझाइदिनुहोस् त, राज्यको हिसाबले भन्ने हो भने। अनि हाम्रा देशका नागरिकहरू बाहिर देशमा गएर बाहिरी देशका मोबाइलहरू चलाउँछन्। हाम्रो देशका मोबाइल कतिवटा छन् कम्पनी? केलाई सूचकाङ्क मान्ने तपाईँले, केलाई आधार मान्ने? हाम्रा देशका एउटा उद्योग धन्दा कल कारखाना, हामीहरूसँग चिनी छैन, हामीसँग आलु छैन। तपाईँले हेर्नु भएन हिजोको मात्रै बजारमा बाढीले ग्रस्त भइसकेपछि रायोको साग 100 रुपियाँमा एक मुठा पाउँदैन भनेर समाचार आएको हेर्नु भएन? अनि ती तथ्याङ्क होइनन् र जो दैनिक तपाईँले उपभोग गर्नुहुन्छ।
सुभाष सर, त्यसो हो भने तपाईँ आज यो दाबी गर्दै हुनुहुन्छ केपी ओली नेतृत्वको सरकार दसैँ तिहार छठ मान्ने मात्रै हो, त्यसपछि टिक्दैन।
दसैँ तिहार, दसैँ त अब सुरु नै भइसक्यो, केही दिन गइ पनि सक्यो, नवरात्रिमा छौँ। मैले तिहार छठ भनेर भन्दाखेरि पनि म यो सरकारले मङ्सिर कटाउन सक्छ भन्ने कुरामा किमार्थ विश्वास गरेको छैन। यो सरकारको शपथ ग्रहण हुनुभन्दा अगाडि बोलेको मेरो शब्द हो,
तर यसको आधार अलिकति हेरौँ न सुभाष सर, जस्तो अस्ति मात्रै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोल्नुभयो, हाम्रो बिचमा केपी ओली र मेरो बिचमा मजाको विश्वास छ, सरकार ढल्दैन। उहाँले त्यो भनिरहँदाखेरि त कसले ढाल्छ त सरकार त्यसो हो भने?
ठिकै हो। अनि उहाँहरूको योभन्दा अगाडि बोलेका शब्दहरू चाहिँ त्यो पनि सम्झना गरौँ न, कुन चाहिँ झुटो हो मलाई थाहा छैन। प्रचण्डले संसदमा स्वर्ग र नर्कसँगै जाने भनेर खड्गोलीसँग कान्तिपुरको समाचार पढिसकेपछि पनि भएका वार्तालाप, अनि प्रचण्ड र शेरबहादुर देउबाको बिचमा भइरहँदाखेरिको सम्झौता
त्यो त यस्तो रे नि सुभाष सर, प्रचण्डलाई अहिलेकै गृहमन्त्री रमेश लेखकले संसदमै भन्नुभएको थियो धोका दिनेहरू मिल्यो भने के होला, हो त्यही देखाइदिएको हो नि त धोका दिने प्रचण्डलाई। किन भारत भ्रमणबाट फर्कने बित्तिकै एमालेलाई छोडेर अर्को गठबन्धन गर्नु पर्यो भनेर दौडेर बुढानीलकण्ठ पुगेका प्रचण्डलाई जस्ताको तस्तै जवाफ दियो ओलीले, त्यो त खालि त्यही न हो।
होइन। नेपालका राजनीतिज्ञहरू इमान्दार भएका थिए भने नेपाली जनताको भविष्यमाथि यत्रो ठुलो खेलाइची हुँदैन थियो। यसलाई छोटो जवाफ यति नै हो। उहाँहरूको बेइमानीको कारणले, उहाँहरूको गलत क्रियाकलापको कारणले आज भन्नुहोस्, काठमाडौँको बाढीले यति ठुलो सत्यनाश गरिरहेको छ, यति ठुलो हरिबिजोग बनाएको छ, यत्रो ठुलो पर्वले नेपालीहरूलाई गाँजिरहेको छ, राज्यको उपस्थिति कहाँ छ?
होइन होइन, अझै तपाईँले मलाई आधार दिनु भएन के सुभाष सर।
जस्तै
नखुको बाढी हराइसकेको छ, जापानको सुनामी आएर त ओली सरकार ढाल्ने होइन होला। काङ्ग्रेस एमाले जो गठबन्धनका दलहरू छन्, काङ्ग्रेस यति बेला ऐपछि टुटफुट हुने काङ्ग्रेस एक ढिक्का छ सरकार बचाउनका लागि। एमाले आफ्नै पार्टीको सरकार ढाल्दैन, कसले ढाल्दैछ त सरकार त्यसो भए?
हिजै मात्रै काठमाडौँको बाढी पीडितहरूलाई खानेकुरा र लत्ता कपडा लिएर जाँदाखेरि त्यहाँको स्थानीय सरकारले खबरदार तिमीहरूलाई बाँड्न दिँदैनौ भन्दाखेरि हातालालको स्थिति काठमाडौँभित्र भएको छ। हिजै मात्रै काठमाडौँभित्र भित्रिएका बाटाघाटाहरूमा चाहिँ तिउन तरकारीहरू बोकेर आएका गाडीहरू काठमाडौँभित्र प्रवेश पाएका छैनन्। हिजै मात्रै काठमाडौँको एयरपोर्टबाट त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको आन्तरिक उडानबाट काठमाडौँभन्दा बाहिर जानेहरूलाई 6,000 7,000को टिकट भाडा भइरहेको ठाउँमा 17-18 हजारको टिकट काटेका कुराहरू छिपेका छन् र। अब तपाईँ जानुहोस्, यो सरकारको आयु भनेर भन्ने कुरो कुनै बेला शेरबहादुर देउपालाई उनकै पार्टीका दुईजना सांसद एब्सेन्ट भएर सरकार अपदस्थ भएको छ। कुनै बेला नेकपा एमालेको माधव कुमार नेपालले पार्टी फुटाइदिएर यो सरकार गिरेको छ। दुई तिहाईको सरकार बनेको केपी शर्मा ओलीको सरकार आफ्नै कारणले गिरेको छ। जतिखेर गिर्न सुरुवात हुन्छ त्यतिखेर कसैलाई पनि थाहा हुँदैन,
अब त्यसो भए यो सरकार काङ्ग्रेस एमाले आफ्नै कारणले ढल्दैछ, सम्भव छ यो?
ढल्छ। सम्भव होइन, किटाणु हो यो। किन सम्भव र असम्भवमा जाने चान्स किन राख्नुहुन्छ? यो सरकारले जब पब्लिकको कुनै पनि समाज समस्याको समाधान दिन सक्दैन त्यस पछाडि यो सरकारको अन्ततः
अब ठ्याक्कै यहीँनिर नि केपी ओली सरकार गयो, काङ्ग्रेस एमाले गठबन्धन फेल भयो भने यो संसद जुन पार्लियामेन्टको स्ट्रक्चर आज हामीसँग छ, अर्को सरकार कसरी बन्छ त? सम्भव छ त्यो?
होइन। सम्भव हिजो नबनेको हो र एमाले बाहिर बस्दाखेरि अथवा काङ्ग्रेस बाहिर बस्दाखेरि नबनेको हो र? बनेको हो नि।
आज दलहरूको जे सम्बन्ध छ नि, जस्तो हिजो रासोपा राप्रपा सिके राउत नाउपा सम्बन्धलाई मिलाएर हिजो जसरी बनाइएको थियो।
होइन, यिनीहरूको भागशान्ति होइन, ठिकै हो। यिनीहरू त्यो देशको लागि गर्ने सम्झौता हो कि क्यान्टोनमेन्ट, भुटानी शरणार्थी, गिरिबन्धु, सहकारीको लागि गर्ने हो? सम्झौताको आधार त यी चारवटा पाँचवटा न हो। यो चारवटा पाँचवटा भित्रमा दुईटा मात्रै पार्टी भोलि सरकारमा गयो भने तेस्रो शक्तिहरूको त दिनगन्ती सुरु हुन्छ। त्यसले गर्दाखेरि फेरि कृष्णबहादुर महरा, टोपबहादुर रायमाझी को बन्ने भन्ने कुरामा किन जाने? त्यसले गर्दाखेरि अन्तत यसलाई यस्तो शक्तिले मिलाइदिन्छ कि उहाँहरू भाग्न सक्नुहुन्न।
हिजो अस्ति कता कता एउटा खबर पनि बाहिरिएको थियो, चाइनाको आज इन्ट्रेस्ट छ एमाले माओवादी मिलाउन, फेरि चीन सक्रिय छ भन्ने खालको खबरहरू बाहिरिएका थिए। तपाईँले पनि कता कता त्यतै सङ्केत गर्न खोज्नु भएको त होइन?
होइन, म चीनसँग जानै पर्दैन। किन चीनसँग जाने, किन भारतसँग जाने? उहाँहरू नेपालका लागिलाई योग्य नेता नभएको हुनाले नै पटक पटक उहाँहरू असफल बनेको हो। कुनै नेता एकजना यस्तो देखाइदिनुहोस् जसले मैले यो देशमा यो काम गरेर यतिजना मान्छेलाई रोजगार सिर्जना गरिदिएको छु, यो पेसा गरिदिएको छु। मानिलिनुहोस् नेपालमा अहिले गाँजाको बजार खुब चर्चामा छ। कुनै नेताले म एकपल्ट गाँजाको पोसाक लगाइदिएर म बजारमा चर्चा परिचर्चा गरिदिन्छु, राष्ट्रिय कर्मचारीहरू सबैलाई एकताली गाँजाको पोसाक लगाउनलाई उर्दी जारी गरिदिन्छु, नेपाल प्रहरीले प्रयोग गर्ने टावेलहरूमा अथवा सेनाले प्रयोग गर्ने टावेलहरू म गाँजाको प्रयोग गरिदिन्छु, त्यो भनेर भनेको छ र? त्यो छैन नि। आखिर त्यो गाँजा भनेको त हाम्रो ब्रान्ड हो नि। कुनै सरकारले यो भनेको छ म खेती किसानीहरूको तिउन तरकारीहरू सम्पूर्ण म उब्जाउ गरिदिन्छु, जसरी अहिले ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउ खाउँ भनेर एउटा अभियान चलाइरहेका छन्, काठमाडौँका गल्ली गल्लीमा गाडीले डेलिभरी गरिरहेको छ। कुनै सरकार प्रमुखहरूले भन्न सकेका छन् यस वर्षको दसैँको स्याउ जुम्लाको स्याउ खाउँ, नेपाली स्याउ खाउँ, हामी फुजीमा नजाउँ, चाइना नजाउँ, भारत नजाउँ, कुनै सरकारले भनेको छ? त्यतिखेर मलाई सेयरको हिसाब किताब देखाउनु भयो भने हो हाम्रो सेयर अब बढ्दैछ, किनभने त्यो पैसा हाम्रै देशमा सञ्चित भयो। यिनीहरूले सञ्चित देखाएको पैसा त विदेशमा गएर रातो बाकसमा सजिएर आएका तिनै दाजुभाइको पैसो होइन र? राज्यले कमाएको के छ? राज्यले कमाएको आर्थिक स्थिति मलाई त्यहाँबाट देखाइदिनुहोस् न। मेरो राज्यले यति पैसा कमायो, तलब खुवाउनको लागिलाई विदेशीसँग दान माग्छ, कर्मचारीलाई तलब खुवाउनको लागिलाई त्यो कर्मचारी चाहिँ किन पाल्छ?
अब यो तपाईँले यत्रो कुरा गरिरहँदा नि सुभाष सर, अर्को सरकार आउला, ठिक छ, काङ्ग्रेस एमाले गठबन्धन फेल होला, अनि फेल हुने बित्तिकै भोलि कोही XYZ सरकार आउने बित्तिकै तपाईँले भनेका जस्ता बाकसमा प्याक भएर नेपालीहरू आउन बन्द हुने, सामानहरू आउन बन्द हुने, यहाँका उद्योग कल कारखाना सबै खुल्ने, त्यो हुन्छ त?
हजुर हो,
तत्काल विकल्प त सम्भव छ त?
छैन।
यदि छैन भने अर्को सरकार आउनु र यो सरकार आउनुले तपाईँको मेरो जीवनमा के फरक पर्छ?
यो चोर रहने कि त्यो चोर रहने भन्ने मात्रै हो, यति नै हो।
हो।
त्यसैले गर्दाखेरि हामीहरूले एउटा अभियान जुन चलाएका छौँ, सत्य र न्यायको खोजी अभियान भन्ने एउटा जुन टिमबाट हामीले काम गरिरहेका छौँ, त्यो टिमको भनाइ के हो त भन्दाखेरि यो संविधान संविधान भएन। यो संविधानले हरेक नेपालीलाई आफूलाई अक्षरश पालना गर्न सक्ने सामर्थ्य बनाएन। यही नेपाल हो नि, कुनै बेला नेपालमा मास्टरसम्मका पढाइहरू सबैभन्दा अब्बल मानिन्थे,
अनि त्यसो भए नि सुभाष सर, यो फेरि कता कता राजनीतिक भाषा पनि भन्छ क्या, पश्चगमनतिर जाने भन्ने कुरो। हामी के सधैँभरि संविधान बनाएर बस्ने?
होइन?
7 सालदेखि यही त कुरो भइरहेको छ, यो एउटाले मान्दैन अर्कोले मान्दैन, सधैँ संविधान नेपालीको काम चाहिँ खालि त्यही संविधान सभा चुनिदिने, छानेर पठाउने, त्यही संविधान मात्रै गरिरहने हो।
सधैँभरि होइन। हामीहरू कहिले पनि संविधान सभाबाट संविधान बनाऊ भनेको होइन। गाई चराउँदै गरेको, सडकमा जुत्तामा पालिस गर्दै गरेको, जसले संविधानको स नपढेको, कानुनको क नपढेको मानिसबाट संविधान लेखिदिएर यो देशको निकास हुन्छ भन्ने हामी विश्वास गर्दैनौँ। सर्वोच्च अदालतबाट अन्ततः संविधानको जुनसुकै देशमा पनि संविधानको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतबाट रिटायर भएर उहाँहरूलाई अहिले पनि नेपाल सरकारले पालिदिइरहेको छ, पेन्सन दिएर, होइन, गाडी दिएर, सुविधा दिएर, सचिव दिएर, त्यो सम्पूर्ण कुरा गरिरहेका 5 जना पूर्व प्रधान न्यायाधीशहरूलाई समाउँदा फकाउँदा हुन्छ भने फकाएर, नभए गोर्खे लौरी लगाएर भए पनि उहाँहरूलाई समातेर लिएर आएर नेपालमा धर्मको विषयमा यो, राजनीतिक विषयमा यो, सांस्कृतिक विषयमा यो, आर्थिक विषयमा यो लगायतका यी सम्पूर्ण कुराहरूलाई गरेर हामीहरूलाई 10 दिनभित्रमा एउटा संविधानको ड्राफ्ट दिनुहोस्, जहाँ हरेक नेपालीले आफूलाई अपनत्व गर्न सकोस्।
त्यो सम्भव छैन सुभाष सर, सबैले मान्लान् भन्ने कुरो हुँदैन, किनभने विश्वका उत्कृष्टभन्दा उत्कृष्ट भनिएका संविधान पनि 100% सहमतिमा बनेका छैनन्, यो बुझौँ हामीले।
हो,
त्यसो हो भने सधैँ संविधानकै नाममा किचलो गरेर त बस्न सकिन्न।
यदि गर्न सकिँदैन भने, यदि त्यो गर्न संविधानबाट त्यो कुरो गर्न सकिँदैन भने यो देशमा 200 जना मान्छेले देशका ढुकुटीबाट जति लुटिरहन्छौ लुटिरहु भनेर छोडिदिने हो, जति यो देशमा ब्रह्मलुट गर्न सक्छौ गरिरख भनेर भन्ने हो, जति यो नुरप्रसाद अधिकारी जस्ताको लास वीर हस्पिटलमा लगेर राखिरहनु पर्छ राखिरहु भनेर भन्ने हो, जति द्वन्द्व पीडितहरूको घाउलाई जहिलेसम्म अल्झाइरहने हो अल्झाइरहु भनेर भन्ने हो।
यही संविधानभित्र बसेर तपाईँले भनेका कुराहरू सुधार गर्न सकिँदैन।
यो संविधानले त्यो
संविधानको किताब अर्को फेर्दैमा त केही हुनेवाला छैन।
हो, यो संविधानले यही राष्ट्रपति होइनन्, अहिलेका बालवाला राष्ट्रपतिले म भारतमा गएर उपचार गरेको पैसा मेरो निजी हुनेछ भनेको, अनि यही सरकारले होइन, यो सरकारले उनलाई 55 लाख रुपियाँ दाम दिएको, त्यो पैसा त तपाईँ हामीले तिरेको पैसा होला नि। यही संविधानले होइन नेपालीको उद्योग धन्दाहरू चौपट बनाएको, चाहे जनकपुर चुरोट कारखाना होस्। आज नेपालको आरएनएसी किन टाट पल्टिँदैछ, किन थाई एयरवेज चाहिँ संसारको महँगो एयरलाइन्स हुँदैछ? दुईटाको जन्म एकैचोटि भएको होइन र? अनि आज भुटानमा किन शिक्षा र स्वास्थ्य निःशुल्क छ? हामीभन्दा सानो राष्ट्र छ, हामीभन्दा कमजोर आर्थिक अवस्थाको देश। कुनै बेला हामीले कोरियालाई, दक्षिण कोरियालाई हामीहरूले खाद्यान्न सहायता गरेका थियौँ, कुनै बेला हामीले जापानलाई सहायता गरेका थियौँ, कुनै बेला पाकिस्तानलाई गरेका थियौँ। आज हामी अरूले कतिखेर चामल दिन्छन् र खाना पाउला भनेर बस्नुपर्ने अवस्था भएको छ। हो, यो कुराको बन्देज कसको जिम्मेवारी हो? यदि संविधान घामटो पनि फेर भन्ने हाम्रो भनाइ हो।
अब।